ल, यहाँहरू सम्पूर्णलाई जय मसीह। सबैले सानो सानो भन्नुभयो, म चाहिँ ठुलो भन्छु। म यहाँहरूलाई एउटा यस्तो गम्भीर विषयमा कविता सुनाउने छु। पछि मैले लेखेको एउटा कविता छ, यो चाहिँ कविताको शीर्षक थरीथरीका धर्मगुरु है। कविताको शीर्षक तपाईँहरूले युट्युबमा मेरो my poetry, मेरो कविता भन्ने च्यानल पनि छ। ल, म ढिलो नगरिकन म यहाँहरूलाई यो कविता, ल, कविताको शीर्षक थरीथरीका धर्मगुरु। जीवनका अनेकौं उकाली ओह्रालीहरूमा, जीवनका अनेकौं उकाली ओह्रालीहरूमा उमेरले उकालो चढ्दै गर्दा मानिसहरू, उमेरले उकालो चढ्दै गर्दा मानिसहरू ओल्ट्याई पल्ट्याई र थिचाइको भोगाईले किन किन यो मन आज पिरोलिन्छ, किन किन आज यो मन पिरोलिन्छ। एउटा कुराले मनमा कुरी कुरी लागिरहेछ, एउटा कुराले मनमा कुरी कुरी लागिरहेछ, कस्ता होलान् त मैले मानेका धर्मगुरु, कस्ता होलान् त मैले मानेका धर्मगुरु। हेर्दा राम्रा सलक्क परेका हिरो जस्तै लाग्ने, हेर्दा राम्रा सलक्क परेका हिरो जस्तै लाग्ने, बोल्नमा माहिर चतुर स्याल जस्तै धूर्त, बोल्नमा माहिर चतुर स्याल जस्तै धूर्त, सम्झिन्छन् आफैलाई धर्मका महान विद्वान, सम्झिन्छन् आफैलाई धर्मका महान विद्वान, अनवरत दौडिन्छन् धर्मकै नाममा दिन रात, अनवरत दौडिन्छन् धर्मकै नाममा दिन रात। व्यापार धर्मको खुबै फापेको छ, मौलाएको छ, व्यापार धर्मको खुबै फापेको छ, मौलाएको छ। कौतूहल छ मन, कौतूहल छ मन, कस्ता होलान् त मेरा धर्मगुरु, कस्ता होलान् त मेरा धर्मगुरु। खै के के मात्र पो देख्नुपर्छ यी आँखाले, खै के के मात्रै पो देख्नुपर्छ यी आँखाले, धर्मगुरुहरूको छद्मवेशी रूपभित्र आफ्नो स्वार्थ मिल्दा पवित्र अङ्कमाल, आफ्नो स्वार्थ मिल्दा पवित्र अङ्कमाल, नमिल्दा स्वार्थ साँडेको जुदाइमा सधैँ, नमिल्दा स्वार्थ साँडेको जुदाइमा सधैँ, उनकै ज्यादती नदेखेको कहाँ हो र, उनकै ज्यादती नदेखेको कहाँ हो र। यो कस्तो पवित्र धार्मिक सेवा होला, यो कस्तो पवित्र धार्मिक सेवा होला। हेर्दा उनको शालीनताले मन्त्रमुग्ध पार्दछ, हेर्दा उनको शालीनताले मन्त्रमुग्ध पार्दछ, पर्दा अगाडि र पछाडिको रहस्य बुझ्दा, पर्दा अगाडि र पछाडिको रहस्य बुझ्दा कसले पो अनुमान लगाउन सक्ला, कसले पो अनुमान लगाउन सक्ला र, पूर्व पश्चिम उत्तर दक्षिण नपुगेको कहाँ छ र। धर्मको मुखुन्डोभित्र लुकेको स्वार्थ देख्दा, धर्मको मुखुन्डोभित्र स्वार्थ लुकेको देख्दा लाग्छ मनमा, लाग्छ मनमा, कस्ता होलान् त मेरा धर्मगुरु, कस्ता होलान् त मेरा धर्मगुरु। सायद तपाईँहरूको राम्रै हुनुहुन्छ, तर मलाई चाहिँ शङ्का छ, अनि कस्ता होलान् त मेरा धर्मगुरु। मानव कल्याण र समाज सेवाको नाम जप्दै, मानव कल्याण र समाज सेवाको नाम जप्दै, गरिब दलित टुहुरा टुहुरीहरूको नाम बेच्दै, बालाश्रम विद्यालय र तालिम केन्द्रको नाममा गरिबी र धर्मको व्यापार गरी सम्पत्ति जोड्ने तुच्छ लुच्चा आडम्बरी धर्मगुरुहरूका बीचमा, तुच्छ लुच्चा आडम्बरी धर्मगुरुहरूका बीचमा मन चसक्क चस्किन्छ, मन चसक्क चस्किन्छ, कस्ता होलान् त मेरा धर्मगुरु, कस्ता होलान् त मेरा धर्मगुरु। तिमी र म जस्तै भेडा विश्वासी भएर होला, तिमी र म जस्तै भेडा विश्वासी भएर होला। फोटो खिचिन्छ, रिपोर्ट फोटो खिच्छन्, रिपोर्ट बनाउँछन् तिम्रो र मेरो। फोटो खिच्छन्, रिपोर्ट बनाउँछन् तिम्रो र मेरो। दौडिन्छन् देश विदेश उन्मत्त साँडे जस्तै गरी। बिक्री भएसम्म बेच्छन्, भिख माग्छन् दरिद्रता। बिक्री भएसम्म बेच्छन्, भिख माग्छन् दरिद्रताको। कस्तो विडम्बना धर्मको नाममा व्यापार चलिरहेछ, कस्तो विडम्बना धर्मको नाममा व्यापार चलिरहेछ। सोच मग्न छु, सोच मग्न छु म, कस्ता होलान् त मेरा धर्मगुरु, कस्ता होलान् त मेरा धर्मगुरु। अरू एउटै मन्दिर गुम्बा र मस्जिदमा, अरू एउटै मन्दिर गुम्बा र मस्जिदमा प्रेमपूर्वक आफ्नो आस्था राख्दै गर्दा मेरा भाइ बन्धुहरू एक आपसमा, मेरा भाइ बन्धुहरू एक आपसमा कुस्ती खेल्न जुट्छन् अनि फुट्छन् मगन्ते जस्तै झुपडीको वरिपरि बसी रमाउँदै दरिद्रताको भिख माग्नलाई भन्छन् सुन्दर नाटकीय तवरले उनै। प्रभुले दर्शन दिनुभयो, गर्नै पर्यो के गर्ने। भन्छन् सुन्दर नाटकीय तवरले उनै, प्रभुले दर्शन दिनुभयो, गर्नै पर्यो के गर्ने। यो कस्तो दर्शन दिनुहुन्छ प्रभु उनैलाई, यो कस्तो दर्शन दिनुहुन्छ प्रभु उनैलाई। यी मेरा स्वार्थी मनुष्यहरूलाई किन म झस्किन्छु बेला बेलामा त्यसै, म झस्किन्छु त्यसै बेला बेलामा। कस्ता होलान् त मेरा धर्मगुरु, कस्ता होलान् त मेरा धर्मगुरु। अन्धभक्त भेडा र दुई चार भरौटे, अन्धभक्त भेडा र दुई चार भरौटे, आसे पासे चम्चे हनुमानहरूलाई नारद मुनि र शकुनीको चाललाई मात गर्न सक्ने अति सिपालु प्राणी। भेडाको छाला ओढेका नीच ब्वाँसो, भेडाको छाला ओढेका नीच ब्वाँसो, धूर्त गुरुहरूको कुटिल चाल चलाई धन दौलतको स्वार्थमा चुर्लुम्मै डुबेका, धन दौलतको स्वार्थमा चुर्लुम्मै डुबेका, धर्मकै नाममा धर्म छाडालाई के भन्नु, धर्मकै नाममा धर्म छाडालाई के भन्नु। कहिलेसम्म धर्मकै नाममा तिम्रो, कहिलेसम्म धर्मकै नाममा तिम्रो रजाइको राज चलिरहला र खै। यस्तै यस्तै गुरुहरूको बीचमा, यस्तै यस्तै गुरुहरूको बीचमा कस्ता होलान् त मेरा धर्मगुरु, कस्ता होलान् त मेरा धर्मगुरु। ठुला ठुला समाजसेवी नेता, ठुला ठुला समाजसेवी नेता धर्मगुरुको पवित्र भेष धारण गरी हिँड्छन् देश विदेशको यात्रामा, देखाउँछन् जात्रा सेवाकै नाममा। खोली झोली तुम्बो पोका पन्तुरा, खोली झोली तुम्बो पोका पन्तुराको बोकी हिँड्छन् भारी बिसाउन। माग्ने संस्था पनि कति कति, माग्ने संस्था पनि कति कति, दर्जन माथि देख्दा लाजै लाग्छ। डाइरेक्टर, पास्टर, रेभरेन्ड, संरक्षक, अध्यक्ष के के मात्रै पो हो, के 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 के। यस्तै दलाल गुरुहरूको भिडमा, यस्तै दलाल गुरुहरूको भिडमा कस्ता होलान् त मेरा धर्मगुरु, कस्ता होलान् त मेरा धर्मगुरु। धर्मकै नाममा तिम्रो र मेरो, धर्मकै नाममा तिम्रो र मेरो आस्थालाई बन्धक राखेर जोडेको जग्गा जमिन घर गाडी सम्पत्तिको कसले पो लेखा जोखा राखी देला र। यस्तै तिम्रो र मेरो अन्धविश्वासले, यस्तै तिम्रो र मेरो अन्धविश्वासले धर्मगुरुको कालो करतुत देख्न सक्ला र।
आफ्नो आदर्श धर्मगुरु आसे पासे जीवनशैलीलाई हेर भरौटेहरूको राज, स्वदेशी विदेशी धर्मको नाममा दलाली गर्ने, स्वदेशी विदेशी धर्मको नाममा दलाली गर्ने धर्मका ठेकेदारहरूको चहल पहल देख्दा पक्कै मनमा चिसो पस्ला तिम्रो, पक्कै मनमा चिसो पस्ला तिम्रो। कस्ता होलान् त मेरा धर्मगुरु, कस्ता होलान् त मेरा धर्मगुरु। देशमा रोग व्याधि बाढी पहिरो भूकम्प, देशमा रोग व्याधि बाढी पहिरो भूकम्प, भोकमारीको कुनै सङ्केत देख्नै नहुने तिनै कथित धर्मगुरुहरूको मनलाई कटक्क खान्छ ज्यादै दुख्छ तिम्रै पिरले, कटक्क खान्छ ज्यादै दुख्छ तिम्रै पिरले। नाटक रच्दै खुबै बिलौना गर्छन् आफ्नै कुटिल स्वार्थको जाल थाप्दै, बस केवल तिम्रो र मेरो निम्ति, बस केवल तिम्रो र मेरो निम्ति। न त मस्तक हुँदै दयाको झोलीमा, न त मस्तक हुँदै दयाको झोलीमा, फेरि उनैको व्यापार फस्टाउँदो, फेरि उनैको व्यापार फस्टाउँदो आफ्नै भकारी भर्दै रमाउँछन् यो स्वार्थी संसारको भुमरीमा आज, यो स्वार्थी संसारको भुमरीमा आज। कस्ता होलान् त मेरा धर्मगुरु, कस्ता होलान् त मेरा धर्मगुरु। जीवित हुँदा नै बाबु आमा गरिबीले, जीवित हुँदा नै बाबु आमा गरिबीले उनैका सन्तान अनाथ बनाइन्छ। जीवित हुँदा नै बाबु आमा गरिबीले उनैका सन्तान अनाथ बनाइन्छन्। असहाय गरिब र दलितको नाउँमा, असहाय गरिब र दलितको नाउँमा आफ्नै सन्तान पालिन्छन् पोसिन्छन्, आफ्नै सन्तान पालिन्छन् पोसिन्छन्। दाताहरूले दिएको ससानो रकममा, दाताहरूले दिएको ससानो रकममा कर्मचारीको तलबबाट कमिसन खाइन्छ, ढुक्कले फोटो खिचिन्छ, रिपोर्ट बनाइन्छ, ढुक्कले फोटो खिचिन्छ, रिपोर्ट बनाइन्छ, मस्त सेवकाईको नाममा डङ्का पिटिन्छ, मस्त सेवकाईको नाममा डङ्का पिटिन्छ। ढोङ्गी पाखण्डी धर्मगुरु तिमीले, ढोङ्गी पाखण्डी धर्मगुरु तिमीले तिम्रो मृत्युवरणसम्म नै लुट्दै गर, तिम्रो मृत्युवरणसम्म नै लुट्दै गर। लुट्ने नै रहेछ सबैले लुट्दै गर्दा, लुट्ने नै रहेछ सबैले लुट्दै गर्दा, कस्ता होलान् त मेरा धर्मगुरु, कस्ता होलान् त मेरा धर्मगुरु। म यो भन्न बाध्य छु, विवश छु, म यो भन्न बाध्य छु, विवश छु र लेख्दैछु तिम्रै भलाइको लागि। खै कहाँ छ तिम्रो मान सम्मान, खै कहाँ छ तिम्रो मान सम्मान? धारे हात लगाउँछन् तिम्रै सामु, धारे हात लगाउँछन् तिम्रै सामु। तिम्रो यो नौटङ्की देखेर आज के सिक्ने तिम्रा चेलाले तिमीबाट, तिम्रो यो नौटङ्की देखेर आज के सिक्ने तिम्रा चेलाले तिमीबाट? थुक्छन्, सराप्छन् र धिक्कार्दछन्, थुक्छन्, सराप्छन् र धिक्कार्दछन्। तिम्रो त्यो धार्मिक स्वरूपलाई हेर्दै इज्जत मान सम्मान गुमाएर तिमीले, इज्जत मान सम्मान गुमाएर तिमीले के अर्थ होला र आर्जन गरेको धन? म गहिरो सोचमा छु आज, म गहिरो सोचमा छु आज। कस्ता होलान् त मेरा धर्मगुरु, कस्ता होलान् त मेरा धर्मगुरु। नआत्तिनुहोस् है, अब सिद्धि नै लाग्छ। ईश्वरले नै गरून् न्याय तिम्रो, ईश्वरले नै गरून् न्याय तिम्रो, राखुन् सबै लेखा जोखा उनैको। धर्मको नाटक रचेर मान्छेको टाउको बेच्ने काम बन्द गर, धर्मको नाटक रचेर मान्छेको टाउको बेच्ने काम बन्द गर। सधैँ स्वार्थ पुरा गर्न आऊ, सधैँ स्वार्थ पुरा गर्न आफ्नो नचढाउ बलि सोझा विश्वासीको। धन कमाउनु नै छ भने आफ्नो व्यापार गर, कसले पो रोक्छ र। बस यति मात्र सन्देश तिमीलाई, बस यति मात्र सन्देश तिमीलाई, विश्वासीलाई दिग्भ्रमित नपार। मनभित्र एउटा जिज्ञासा छ आज, मनभित्र एउटा जिज्ञासा छ आज, कस्ता होलान् त मेरा धर्मगुरु, कस्ता होलान् त मेरा धर्मगुरु। ल जय होस्।